काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईंलाई बिदामा बस्न आग्रह गर्दै आएको बुझिएको छ। काठमाडौँ टावरको विषयलाई लिएर मेयर र प्रमुख प्रशासकीय अधिकृत गुरागाईंबीच विवाद निम्तिएको थियो। मेयर बालेनले उनलाई कार्यालय प्रवेशमा रोक पनि लगाएका थिए, तर त्यसको 3 महिनापछि अर्थात् चैत 21मा उपमेयर सुनिता डङ्गोल र जनप्रतिनिधिहरूले गुरागाईंलाई कार्यालयमा हाजिर गराउन सफल भए। महानगरभित्रको विवादको जड नै प्रमुख प्रशासकीय अधिकृत भएकाले मेयरलाई अप्ठ्यारो नबनाउन उनलाई बिदामा बस्न दबाब दिएको स्रोतले बताउँछ। मेयरका सचिवालयका एक सदस्यका अनुसार प्रमुख प्रशासकीय अधिकृत आफैले बुझेर महानगरको विभिन्न बैठक राख्न र बजेट ल्याउने समयमा अरूलाई जिम्मेवारी दिएर बिदामा बस्न उपयुक्त हुने बताएको सञ्चार माध्यमहरूमा जनाइएको छ। तर गुरागाईं बिदामा बस्ने मनस्थितिमा देखिएका छैनन्। बालेनले पनि उनलाई बैठकमा राख्न चाहेकै छैनन्। काठमाडौँ टावरको विषयलाई लिएर मेयर र गुरागाईंबीच विवाद निम्तिएको थियो। मेयर बालेनले उनलाई कार्यालय प्रवेशमा पनि रोक लगाएका थिए। त्यसयता मेयर बालेन र गुरागाईंबीच भेटघाट समेत भएको छैन। अहिले सबै स्थानीय तहहरू बजेट र नीति तथा कार्यक्रमको तयारीमा छन्। तर मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवादले देशकै ठूलो र राजधानीमा रहेको महानगरपालिकामा अहिलेसम्म बजेट निर्धारण समितिको बैठक समेत बस्न सकेको छैन। बजेट निर्धारण समितिको बैठक दुई पटकसम्म सारिएको छ। बिहिबार पनि बैठक बस्ने भनिएको थियो, तर अन्तिम समयमा बैठक स्थगित भयो। समितिका सदस्यका अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाईं बीचको विवादका कारण लामो समयदेखि कुनै पनि बैठक बस्न नसकेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नुपर्छ, तर 7-7 महिना भइसक्यो काठमाडौँ महानगरपालिकाको बैठक बस्नै सकेको छैन। अहिले सबै स्थानीय तह आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट बनाउन व्यस्त छन्, तर काठमाडौँ महानगरपालिका आन्तरिक विवादमै रुमल्लिरहेको छ। महानगरको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकको सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत गुरागाईं हुन्, तर मेयर बालेन शाह र गुरागाईं बीच निम्तिएको समस्याकै कारण यो बैठक पनि बस्न सकेको छैन, जसका कारण महानगरका काम कारबाही नै प्रभावित भइरहेका छन्। सदस्य सचिव बिना बैठक राख्न नमिल्ने सदस्यहरूको अडानका कारण पनि बैठकको टुङ्गै लागेको छैन। मेयरले बैठक राख्न भने पनि गुरागाईंले आफूलाई यसबारे कुनै थाहा नभएको प्रतिक्रिया दिइरहेका छन्। स्थानीय तहले असार 10 गतेसम्म नगरसभा समक्ष बजेट ल्याउनु पर्ने हुन्छ, तर असार मसान्तसम्म पारित गरिसक्नुपर्ने कानुनी प्रावधान छ। बजेट सीमा निर्धारण गरी सार्वजनिक सुनवाई तथा सुझाव समेत सङ्कलन गरी कार्यपालिका र नगरसभाबाट पारित गर्नुपर्नेमा महानगर विवादको चङ्गोलमा छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत महानगरको कार्यपालिका बैठक र सभाका सदस्य सचिव हुन्छ। प्रमुख प्रशासकीय अधिकृतले बैठकको निर्णय लेख्ने प्रावधान छ, तर काठमाडौँ महानगरपालिका विवादमै रुमल्लिँदा यो पनि प्रभावित भएको छ। तर काठमाडौँ महानगरपालिका सँगै जोडिएको ललितपुर महानगरले भने असार 9 गते नीतिलाई अन्तिम रूप दिने गरी बजेट पारित गर्ने तयारीमा छ।